को प्रशंसा नामक गीति सङ्ग्रह पनि चाँडै आउँदै गरेको यहाँलाई अवगत गराउन चाहन्छु। हामी केही यही महिना अथवा अर्को महिनाभित्रमा उहाँको गीति सङ्ग्रह हाम्रो हातमा आइपुग्नेछ र अत्यन्तै मिठो मार्मिक देशभक्तिमय कविता सुनाएर गइसक्नु भएको छ। अब भने मैले छोटो परिचय मोतीराम भट्टको छोटो परिचय दिने प्रयास गरेको छु। यसलाई तयार पार्नु भएको छ नारद आचार्य सुदामा। उहाँ आज बाबा अस्वस्थ भएको कारण आउन सक्नु भएन। उहाँ लेख्नुहुन्छ, मोतीराम भट्ट एक होनहार, ओजस्वी, तपस्वी, महान हस्ती नेपाली भाषा साहित्यका माध्यमिक युगका प्रवर्तकको जन्मपिता दयाराम भट्ट र माता रिपुमर्दनी देवी भट्टका दोस्रो सन्तानका रूपमा विक्रम सम्वत 1923 साल कुशे औँसीका दिन काठमाडौँको भोसीको टोलमा भएको थियो। शिक्षा नेपाली, संस्कृत, उर्दू लगायत अन्य भाषाका प्रडक विद्वान थिए। नेपालको दरबार हाई स्कुलमा भर्ना भई स्कुल जीवन बिताइसकेर फेरि उच्च शिक्षा हासिलका निम्ति भारतको कलकत्ता पुगे र त्यहाँ नै मास्टर डिग्रीसम्मको शिक्षा हासिल गरेका थिए। विशेषता उनका सपनाहरू धेरै जस्तो आफ्नो मातृभाषालाई माया गर्नु, स्वदेशी खानु, स्वदेशी लाउनु, स्वदेशी व्यवहार गर्नु, स्वदेशी बोल्नु पर्दछ भन्ने सन्देश यत्रतत्र पाइन्छ। मोतीराम भट्ट नेपाली साहित्य र देशका एउटा अलौकिक व्यक्तित्व थिए। उनी नेपाली भाषा साहित्यको सृजना सङ्गठनका प्रेरक, श्रद्धेय, आधिकारिक पुरुष थिए। पढ्दै, पुस्तक लेख्दै, सम्पादन गर्दै, पत्रिका चलाउँदै, पुस्तकालय खोल्दै, छापाखानाहरूको स्थापना गर्दै, अरूलाई लेख्ने प्रेरणा दिँदै यिनले नेपाली धरतीलाई बिर्सी नसक्नुको गुण लगाएका छन् भन्ने प्रमाण हामी सामु उपलब्ध सामग्रीहरूले पुष्टि गर्छन्। उनले गरेका समस्त कार्यहरूको मूल्याङ्कन गर्दा उनको व्यक्तित्वलाई निम्नलिखित पाँचवटा पाटामा वर्गीकरण गरेको पाइन्छ। जीवनीकार, समालोचक तथा अन्वेषक, कवि, गजलकार तथा गायक, समस्यापूर्तिकार तथा सङ्गठनकर्ता, नाटककार तथा निर्देशक, सम्पादक, छापाखाना र पत्रिकाका प्रबन्धक तथा पुस्तकालयका निर्माता। बनारसको रमणीय मनमोहक अनमोल स्थानको उठबससँगै मोतीराम भट्टलाई त्यहाँको हावापानीले चोखो राखेन। फलस्वरूप नेपाली साहित्य विधा गजल लेख्नको श्री गणेश गरे। उनी शृङ्गारिक साहित्यकार हुन्, जसको उदाहरण धेरै कृतिमध्ये पिकदूत हो। यसै समयमा कतै युगल दोहोरी र जुहारी त कतै रातभरि श्लोकका जुहारी खेलेको सुनेपछि उनलाई पनि नेपाली भाषामा विशेष रुचि र ज्ञान पलायो र यस्ता गीतहरूलाई हृदयमा रोप्न र मस्तिष्कमा खेलाउँदै स्वरद्वारा प्रस्तुत गर्न थाले। ती सबै श्लोकहरू भानुभक्तले लेखेका हुन् भन्ने थाहा पाएपछि मोतीराम भट्टले भानुभक्तीय रामायण खोजी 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 प्रकाशन गर्ने क्रममा लागेर आज विश्वमा आचार्यलाई चिनाउन सफल भए। उपसंहार। नेपाल, नेपाली र नेपाली साहित्यप्रति सदैव मरिमेट्ने यस्ता ठुला सपुत शारीरिक अवस्थाका कारण 7 महिना ओछ्यानमा थला परे र कुशे औँसीकै दिन 31 वर्ष लागेकै दिन 1953 सालमा काठमाडौँको पशुपति आर्यघाटमा स्वर्गरोहण भयो। छोटो जीवनी प्रस्तुत गरेँ। अब रचना वाचनलाई अगाडि बढाउन चाहन्छु र अर्को रचना वाचन गरिदिनु हुनका लागि म श्रद्धेय गुरु प्रेम खनाललाई हार्दिक अनुरोध गर्दछु।